नयाँ वर्ष जुन 2083 को सम्पूर्णमा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। साथसाथै भक्तपुरको विशेष जात्रा अथवा नयाँ वर्षलाई उमङ्गका साथ मान्नको निम्ति पहिलेदेखि परम्परागतदेखि चल्दै आएको विस्का जात्राको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। भक्तपुर नगरपालिकाले विस्का जात्रालाई विशेष महत्त्व दिएको छ र त्यही आधारबाट विस्का जात्रा व्यवस्थित गर्नको निम्ति 27 गते शुभकामना र्याली पनि गरिरहेको अवस्थामा यहाँहरू सम्पूर्णलाई पनि म त्यस शुभकामना र्यालीमा सहभागिताको निम्ति अनुरोध गर्न चाहन्छु। किनभने यो जात्रा एउटा व्यक्तिको होइन, सम्पूर्ण नगरवासीहरूको र भक्तपुरवासीहरूको, नेपाली जनताको नै हो। यसलाई विश्वमा अझ चर्चा प्रचार गर्न हाम्रो कर्तव्य हो। त्यो आधारहरू पनि तपाईँहरू सम्पूर्णबाट त्यस जात्रालाई महत्त्वका साथ हेरिदिनु हुन र साथ र सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र विस्का जात्रामा विभिन्न टोल टोलमा जात्रा हुन्छन्। भक्तपुरको गोलमरीमा पनि जात्रा दुईटा जात्रा छ 7 नम्बर वडामा। एउटा महेश्वरी जात्रा, महेश्वरी र ब्रह्मायणी जात्रा एकै दिन हुन्छ र दत्तात्रेयमा त्यो रथ जुराउने रहेको छ भनेदेखि त्यस्तै अनि देउसम्बेको दिन अथवा 4 गतेको दिन भक्तपुर गोलमरी स्थित गणेश मन्दिरको पनि जात्रा रहेको यहाँहरूमा स्मरण गराउन चाहन्छु। ती जात्राहरू पनि अवलोकन गरेर ती जात्रामा सहभागी हुने सम्पूर्ण हाम्रो कार्यक्रममा सहभागी हुने दाफा भजन गुठीका सम्पूर्ण उत्साहित गर्नको निम्ति पनि म अनुरोध गर्न चाहन्छु। साथै ती जात्रा पर्व हुँदाखेरि शान्तिपूर्ण तरिकाले त्यसमा सहयोगी वातावरण बनाउनु र सहयोग गर्नु हामी सबैको तर्फबाट कर्तव्य नै हो भन्ने म ठान्दछु। त्यो आधारमा पनि हेर्दाखेरि विस्का जात्रा भव्य रूपमा सम्पन्न हुने विश्वास हामीले गरेका छौँ। अहिले रथ तान्ने बेलामा जुन बजारमा क्रस भइरहेको तारहरू त्यो हटाउने काम भइरहेको छ अहिले वडामा। साथसाथै अब खाल्लाखुल्लो पुर्ने कामहरू पनि भइरहेको छ। जसरी यो जात्राभरि नै हामीले सकेसम्म खाल्लाखुल्ली बाटोमा देखिएको खाल्लाखुल्ली पुर्न सकोस् भन्ने अभियानमा हामी लागेका छौँ भनेदेखि अर्कोतर्फ जुन विस्का जात्राभरि नै हामीले कमसेकम प्राथमिक उपचारको व्यवस्था गर्ने भन्ने हिसाबले तयारी गरेका छौँ। र भौतिक पूर्वाधारको हिसाबले हेर्ने हो भनेदेखि भक्तपुर नगरपालिका वडा नम्बर 7 मा अहिले खोला सफाइ कार्यक्रम भइरहेको छ भनेदेखि खोलामा रिटेनिङ वालहरू बनाउने काम भइरहेको छ। र त्यस्तै अहिले हामीले चाहिँ योजनाबद्ध तरिकाले अगाडि बढ्नको निम्ति हामी पौडी पोखरी पनि बनाउने तयारीमा हामी जुटिरहेका छौँ भनेदेखि महेश्वरी खेल मैदानमा प्यारापिट बनाउनको निम्ति टेन्डर गइसकेको पनि म सम्पूर्ण खेलाडी साथीलाई म अनुरोध गर्न चाहन्छु। पक्कै पनि हामीले केही वर्ष अगाडिदेखि त्यसलाई बजेट विनियोजन गर्दै आयौँ, तर यो पटक हामीले टेन्डर नगरपालिकाले टेन्डर प्रोसेसमा अगाडि बढिसकेको कारणले गर्दाखेरि त्यो कार्यको निम्ति एउटा गुणस्तरीय निर्माण गराउनको निम्ति युवाहरू सचेत हुने छ भन्ने पनि विश्वास म लिन चाहन्छु। र अर्कोतर्फ जुन हाम्रो बाटोघाटो यताउता चाहिँ जुन बनिरहेको अवस्था त्यसलाई चाहिँ व्यवस्थित गर्नको निम्ति सहयोगको अपेक्षा हामीले गरेका छौँ भनेदेखि अहिले वडामा जुन विनियोजित 50 लाख छ ती 50 लाख बजेट पूर्ण रूपमा खर्च भइसक्यो र विभिन्न ठाउँमा निर्माण अझै बाँकी भएको कारणले गर्दा हामीले भक्तपुर नगरपालिकामा केही पैसा थपको निम्ति अनुरोध गरिरहेका छौँ। र त्यस्तै हाम्रो महेश्वरी खेल मैदानभित्रै केही पाँचाखेवा छ, त्यो पाँचाखेवामा पनि हामीले शौचालय अब सञ्चालन गर्न सक्ने स्थितिमा पुगिसकेको छ। त्यसलाई हामी यथाशीघ्र रूपमा हामी त्यो सञ्चालन गर्नेछौँ, जसले गर्दाखेरि त्यहाँ धर्मावलम्बीहरूलाई अथवा हनुमानघाट आउनेहरू अथवा मलामी आउने साथीहरूलाई शौच गर्नको निम्ति एउटा सहज वातावरण बन्ने हामीले विश्वास लिएका छौँ। यस अर्थमा पनि भक्तपुर नगरपालिकाले जुन विभिन्न ठाउँमा गतिविधि गर्ने क्रममा अहिले भक्तपुर नगरपालिका अहिले मुख्य काम भनेको अर्निको सभालाई अहिले जोड दिइरहेका छौँ। अहिले मलाई लाग्छ यो वर्ष हाम्रो अर्निको सभाको मेन ब्लकको स्ट्रक्चर कामहरू सबै सम्पन्न हुने विश्वास हामीले लिएका छौँ। यसरी सम्पूर्ण जात्रामा लाग्ने सांस्कृतिक क्रमहरू र कलाकारहरू, गायकहरूलाई पनि एउटा आफ्नो प्रदर्शन स्थल राम्रो बन्ने विश्वास हामीले लिएका छौँ। अन्त्यमा यहाँ सम्पूर्ण साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने विस्का जात्रालाई अझ भव्य र सभ्य बनाउनको निम्ति यहाँहरूले महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ र आफन्तहरूसँग पनि मिलेर त्यो जात्रालाई राम्रोसँग अवलोकन गर्नुहुनेछ। त्यसले एउटा हाम्रो जीवनमा एउटा स्वस्थता पनि प्रदान गर्दछ भन्ने विश्वास गर्न चाहन्छौँ। अब अन्तमा सम्पूर्ण वडावासी, नगरवासी र देशका सम्पूर्ण जनतामा नयाँ वर्षको शुभकामना व्यक्त गर्न चाहन्छु भक्तपुर नगरपालिका वडा नम्बर 7 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट।